हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले यो पानीमा बनाएको अचारको अपडेट दिनका लागि छोटो भिडियो बनाएर ल्याएको छु। यो चाहिँ हेर्नुहोस् त, मैले यसको भिडियो अपलोड गरिसकेको छु। कति साथीहरूले भन्नुभएको थियो पानीमा बनाउँदा कुहिन्छ भनेर, तर यो कुहिएको छैन। आज मैले यो 8 दिनमा अचारलाई टेस्ट गरेको छु र यो भिडियो पनि बनाएको छु। एकदमै मिठो बनेको छ साथीहरू, हेर्नुहोस् त। पानी चाहिँ जति मैले राखेको थिएँ त्योभन्दा घटेर अलिक कम भएको छ, तर यो अचार एकदमै मिठो भएको छ। अब चाहिँ यसलाई म खानासँग खाँदैछु। यो अचारलाई मैले बिहान चाहिँ घाममा राख्ने गरेको छु अनि साँझ चाहिँ घरभित्र राख्ने गरेको छु। यो चाहिँ मैले पानीमा मात्रै बनाएको अचार हो। विशेष त पुसको पानीमा बनाएको यो अचार चाहिँ स्वास्थ्यको लागि एकदमै लाभदायक हुन्छ भन्ने भनाइ पनि छ। तर यसरी पानीमा मात्रै राखेर हामीले जुनै महिनामा पनि अचार बनाउन सक्छौँ साथीहरू। यहाँ मैले खाना निकालिसकेको छु। सिमीलाई भुटेको छु थोरै अनि करेलालाई प्याज टमाटरसँग भुटेको छु। त्यसै गरेर मुसुरी दाल पनि बनाएको छु। अब चाहिँ यो अचार पनि म यहाँ निकाल्दैछु। यहाँ मैले पिरो चाहिँ राखेको छुइनँ, खोर्सानी काटेर पनि राख्न सक्छौँ साथीहरू। यसको पुरा भिडियो हेर्नको लागि डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिएको छु। यसरी मैले पानीमा बनाएको अचार पनि निकालिसकेँ। अब यहाँ मैले प्राउन चिप्स पनि बनाएको छु। ल अब चाहिँ म यो खाना खान सुरु गर्छु। आज चाहिँ मैले भेज खाना खाँदैछु। यो अचारको माथिबाट मैले कागतीलाई काटेर राखेको छु, त्यसैले यसको बास्ना चाहिँ कागतीको आइरहेको छ साथीहरू। ल अब मैले खाना खान सुरु गरेँ साथीहरू। यो अचार पनि खानासँग खाँदैछु। यो अलिकति पनि बिग्रेको छैन, एकदमै टेस्टी भएको छ साथीहरू। यो अचार चाहिँ अमिलो एकदमै मिठो भएको छ साथीहरू। यसरी हामीले यो अचार पानीमा नडराइकन एकदमै मजाले बनाएर खान सक्छौँ साथीहरू। यसलाई हामीले घाममा राख्न र भित्र ल्याउन चाहिँ बिर्सिनु हुँदैन। तपाईहरूले पनि पानीमा यसरी ओइल फ्री अचार ढुक्कसँग बनाउन सक्नुहुन्छ। यहाँ मैले कचौरामा निकालेको अचार सबै खाइसकेँ। यो एकदमै मिठो भएको छ साथीहरू। यो पानी पनि म पिउँछु। अमिलो एकदमै मिठो भएको छ। म यहाँ अझै थपेर खान लागेको छु साथीहरू। एक बोतल अचार त मैले झन्डै सक्न लागिसकेँ। यसरी तपाईहरूले पनि ढुक्कसँग यो अचार बनाएर खान सक्नुहुन्छ। मैले सबै खाइसकेँ। भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.